नमस्ते and welcome back to my new video, new day new vlog को साथमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म आज लिपस्टिक लाछु, अलिअलि क्रिम पनि लाछु, अनि ब्याग पनि बोकेको छु, अनि जुत्ता पनि लाछु। कहाँ जान लाग्छ त हो यति राम्रो भएर सरिता? आज छुट्टी, मेरो छुट्टी आज। म यति खुसी छु छुट्टी। तपाईहरुलाई मेरो किचनबाट स्वागत गरेछु। आज म बाहिर निस्किएँ, ल बाई, म रेडी भएको। अहिले म बाटोको भिडियो देखाउँछु। आज म एक्लै छु, साथी जाँदैन रे, बिरामी भयो रे। यही भिडियोबाट स्वास्थ्य लाभको शुभकामना कामना गर्न चाहन्छु। पानी पिएर जानुपर्ने भयो, बरु मुख सुक्सुक्यो, पानी पिएर जान्छु। अनि के छ तपाईहरुको खबर? कहाँ कहाँबाट हेर्नुभएको छ मेरो भिडियो? कस्तो लाग्छ? लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। चिप्स दुबईमा पनि नेपाली हुनुहुन्छ, खरी एक्सपोर्ट चिप्स नमराज अधिकारी अरे बिजनेस भाइमा। सिप सिकेर आयो भने राम्रो छ। दुबईमा पनि त्यो ठुल्ठुलो पोस्टमा पनि हुनुहुन्छ नेपालीहरू, र क्लिनरमा पनि हुनुहुन्छ। हामी त न पढ्न सकियो न सिप सिक्न सकियो, अनि त्यही भएर घरको नोकर भइयो। आज कहाँ जाँदैछु त म? मेरो पुरा भिडियो हेर्नु होला। गर्मी बेसरी छ बाहिर, छुट्टीको दिन गाह्रो हुन्छ। अब आज गाह्रो छ। अब मान्छे हुने ठाउँमा त बनाउन बोल्न नि डर लाग्ने के। बल्ल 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 सुरु गरेको भिडियो बनाउन मान्छे देखेपछि लाज लाग्छ, नबोलिकन सुई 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 हिँड्यो, मान्छे कतेसी बोल्यो त्यही पनि चर्को बोल्न सक्दिनँ। मलाई नै हेर्छन् त हो सबैले, किन हो एक्लै एक्लै बोलाई झैँ बोल्दै बोल्दै हिँडेछ भनेर हो के हो, सबैजनाले मलाई हेर्छन् अनि लाज लाग्छ के मलाई फेरि। अनि हजुरहरूको दिन कसरी बितिराखेछ? आज त म एक्लै छु, मेरो साथी बिरामी भएर निस्किएन, म एक्लै छु। मेरो मितिनी, मेरो सम्धिनीज्यू स्वास्थ्य लाभको कामना गर्न चाहन्छु यहीँबाट म भिडियोबाटै। मेरो भिडियो हेरेर ठिक भयो कि भएन भन्नु होला। हिजो मैले भाँडा माझ्न माथि बोलाएको थिएँ के अरे, आज बिरामी भयो भनेर सुती खान कोही कोही ठिकै छ, त्यही पनि बरु भाँडा माझ्न आउँदिनँ भने भए हुन्थ्यो, पर्मै लाम्ला भनेर हो के अरे एउटा भिडियो बनाएको, पर्म लाम्ला भोलि हजुर कहाँ माझौँला, आज मेरो आउनु भाँडा माझ्न भनेको डरले हो कि के हो, सम्झिनु त बिरामी भएछ। हाम्रो एकजना यहाँ दाइ हुनुहुन्थ्यो सेक्युरिटी गार्डमा, अहिले धेरै भयो मैले देखेको छैन, कहाँ जानुभएछ? कहाँ अर्को देशको लागि ट्राई गरेछु बहिनी भन्दै हुनुहुन्थ्यो, जानुभएछ क्या? के साह्रो गर्मी हो है गाँठे, आम्मा आम्मा नि। आज कोही छैनन् साथी, म एक्लै हो बाबै। तर छोटो समयमा धेरै प्रगति गरेको दुबई, दुबईले यति प्रगति गरेछ। कति वर्ष भयो र यो दुबई भएको त? यो भएको त धेरै भएकै छैन, 22-25 कति हो, 22-25 भन्दा आयो। ओहो आवाज हेर्नु हो, मेरो आवाजभन्दा बढी ठुलो आवाज उसको छ। पुरा।
अगाडि अगाडि एकजना नेपाली सेक्युरिटी गार्ड हुनुहुँदैछ, अनि बोलेको बुझ्नुहुन्छ, अन्त बोल्न नि मन लागेन। आयो आयो भाइ, कस्तो डेभलप भएको छ दुबई। यहाँको एउटा घरमा बनायो। ल साथीहरू, आजको गर्मीको छुट्टी नि जनतन जनतन कटाइयो, कता के गरेर हुन्छ भनेर। अब अर्को हप्तालाई कुर्ने होला। घर पुग्दाखेरि घरको जुठो भाँडा कति होला, जुठो भाँडा देखाउँछु है साथीहरू हजुरहरूलाई। अब गएर भाँडा धस्काउनु पर्छ साथीहरू। ओहो गर्मी छ, चिटचिट पसिना आइसक्यो मलाई। कसरी वहाँसम्म पुग्ने? कसको आवाज हो यति साह्रो गाथे? हेलिकप्टरै आयो जस्तो। मेरो नि मैया बाँच्ने घर छ बालेनको सहर, बालेनको सहरमा। यही घर हो मेरो। के अरे गीत सुन्नुभयो त? मेरो नि मैया पाँच तले घर छ बालेनको सहरमा। बालेनको सहर हेर्नुहोस् त कति झिलिमिली छ। बालेनको सहर यत्तिकै झिलिमिली हुन लाग्यो भने त ओहो नेपाल त तपिहाल्यो नि। मेरो नि मैया पाँच तले घर छ दुबईको सहरमा। यो घर मेरै त हो नि।
पार्किंग किसी और का रहेगा, ये नहीं कराएगा। मैंने कहा आई हो साबुन भाई रुक जाओ। और मेरे को बोलता है, मैंने कहा
मैले एउटा सुने क्या, यहाँ नेपाली दिदीहरू बहिनीहरू बस्नुभयो रहेछ, अनि त्यहाँ कुरा गरिराख्नु भयो रहेछ क्या। पुरानो जति पुरानो काम गर्ने मान्छे जति पुरानो भयो त्यति हेप्छन् इन्डियनहरूले भन्ने कुरा गर्नुभयो। साँच्चै हो। बरु 2 वर्ष 3 वर्ष काम गर्ने छोड्ने हिँड्ने, 2 वर्ष 3 वर्ष काम गर्ने छोड्ने हिँड्ने गऱ्यो भने नयाँ आउनेले छोड्छ कि भन्ने डरले पनि अलिकति राम्रो गर्दो रहेछन्। जब 4 वर्ष 5 वर्ष 6 वर्ष काम गर्छ नि तिनीहरूलाई झन् दबाएर राख्ने, झन् दबाएर राख्ने, झन् दबाएर राख्ने चलन के इन्डियनहरूको। अनि आज एउटा काम अलिकति धेरै लगायो, अर्कोचोटि काम अलिकति धेरै लगायो, अनि छुट्टीको दिन पनि कोही बेला अलिकति धेरै काम लगायो, कहिले यो बनाइदिए कहिले त्यो बनाइदिए हुने त्यो चलन छ क्या यहाँ। अनि त्यहाँ दिदीबहिनीहरू कुरा गरेर बस्नुभयो रहेछ, सुने मैले। यो ठाउँमा आएपछि त हजुरहरूलाई देखाउनै पर्यो बटरफ्लाई, अनि बल्ल पो घर पुगेछ यो भन्ने हजुरहरूलाई कन्फर्म होला। यो ठाउँमा आइपुग्यो भने मेरो घर आयो भन्ने जान्ने हुन्छ साथीहरू। र यो ठाउँ त हजुरहरूलाई देखाउनै पर्यो। अब यो ठाउँबाट त मेरो घर नजिकै छ। ल अब आएँ भन्ने यो ठाउँ देखेपछि लाग्छ कि मलाई नि। ल साथीहरू, अब म पनि घर आइपुगेँ। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह दिनुहोला, कमेन्ट गर्नुहोला, राम्रो नराम्रो पक्षलाई के लगाइदिनु होला। सबैले भन्नुहुन्छ एउटा गुनासो छ कि मेरो भोइसमा कम छ भनेर, म पनि त्यो इम्प्रुभ गर्दै जानेछु। अहिले सुरु सुरुमा भएर अलिकति मान्छे देखेपछि अर लाग्ने त्यस्तो भएर मात्रै हो। अनि घर आएँ, मेरो भिडियोलाई सबभन्दा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु म। Bye bye, see you next video.